दर्शकबिन नमस्कार। अहिले म गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 11 मा छु। यहाँ एकदम दुखद घटना घटेको छ। 24 वर्षीय उमेश र 20 वर्षीय प्रकाश दुवैजना दाजुभाइको यही नदीमा नुहाउने क्रममा उहाँहरूको मृत्यु भएको छ र उहाँहरूको मृत्यु कसरी भयो त, उहाँहरू यहाँ किन आएका थिए, त्यस विषयमा कुरा गर्न म यहाँ घटनास्थलमा आएको छु र सँगै दुईजना भाइहरू पनि थिए उहाँहरूसँगै। अनि उहाँहरू किन गएका थिए र कति बेला गए, उहाँहरूको मृत्यु कसरी भयो भनेर कुरा गर्न आएको छु। भाइको नाम?
मेरो नाम जीवन भुल।
अनि
त्यो पार गर्न लाग्थ्यो कि नदी खरायो किन्ने भन्ने लाग्थ्यो कि के खरायो।
खरायो भनेर त्यहाँ भन्न लाग्थ्यो मान्छे।
अँ
अनि हामीले सुनेको थियो, अनि तिनीहरूले पनि खरायो यताबाट भने जस्तो लाग्यो, अनि यताबाट उता साइड लाग्यो, अनि यताबाट गयो, अनि कपडा फोहोर भयो, हिलो लाग्यो, नुहाउँ भन्यो, अनि नुहायो।
यतैबाट त्यो गाउँ छ त, त्यो उता गाउँ छ, त्यहीँबाट खरायो किन्ने। अनि पछि नुहाउँ भनेर लाग्यो, अनि सबै नुहाउनु गयो। अनि पछि त्यो प्रकाश पनि गहिलोमा गयो क्या। म त्यसलाई बचाउन म गएँ। त्यसलाई बचाउनेखेरिमा त्यो सिरुको त्यो मै डुब्न लाग्थेँ क्या त्यहाँ, एक दुईचोटि तलमाथि भएँ। त्यसपछि त्यसले मेरो त्यो चड्डी हुन्छ त्यो निकाल्यो। त्यसपछि म नाङ्गै आएर पछि यसरी बचाउन लाग्यो, त्यो तबसम्म त्यो डुबिसकेको थियो क्या।
तिमीले उसलाई बचाउन लाग्यो तर बचाउन सकेन।
अँ त्यही। अनि उनको दाइ पनि, उनको दाइ पनि गइगयो।
जेठोवालालाई हामीले कति रोक्न खोज्यौँ नि, तै पनि गइगए।
त्यो नजाऊ भन्दा पनि गइगयो उताबाट। दाइ उता नजाऊ गहिलो छ भन्दा पनि गइगयो। उनको दाइले पनि लट्ठी दिएर बचाउन लाग्यो, तर समातेनन्। तिनको दाइ पनि समातेन।
ए त्यस्तो भयो होइन।
त्यसको बिचमा दुईटा नालो बनाएछ भन्थे।
बिचैमा दुईटा नालो थियो।
अँ नाला छन् भन्छ नि यहाँको मान्छे।
यसमा नदीमै दुईटा नालो छ।
यता छन् है उतातिर।
यहाँ अहिलेसम्म कति धेरै यस्तै घटना घटिसक्यो कि के?
अँ एकचोटि माछा मार्ने बेला घट्यो, अनि एउटा करेन्ट लागेर भयो, धेरै घटना।
5-6 वटा घटना घटिसकेका हुन् त्यहाँ, 4-5 वटा।
अनि तिमीहरूले जान्दा जान्दै पनि यसमा किन गयो त?
नै हामी खरायो किन्नलाई भन्ने चाहिँ।
खरायो गर्ने त्यहाँ।
खरायो किन गइरहेको थियो होइन?
अँ गइरहेको थियो।
अनि फोहोर भयो, अनि नुहाउँ भन्यो, उता नजानु यही दाइले भन्यो, अनि तिनी त्यो पनि गइगयो आफै।
फोहोर भयो नुहाऊ भन्यो, अनि अँ गइगयो। अनि पछि म बचाउनलाई गएँ, हल्का बचाउन सकिनँ। अनि आफू पनि एकदम घुट्न लाग्यो कि मेरो पनि। त्यसपछि बल्ल तल्ल त्यो सिरु हुन्छ त्यसले समातेर म घर लागेँ, बचाउँ भनेर लागेँ, बचाउन सकिनँ अनि मैले भने।
दर्शकवृन्द, अहिले गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 11 नै एकदम शोकमा छ र उहाँको परिवारमा पनि एकदम शोकमा डुबेका छन् र एउटा बाउले दुईवटा छोरा गुमाउनु परेको छ, आमाले दुईवटा छोरा गुमाउनु परेको छ यही नदीमा। दर्शकवृन्द हेर्नुहोस् त, यही नदीमा नुहाउने क्रममा केही उहाँहरूको ज्यान गएर गए। तपाईँहरूलाई म देखाउन चाहन्छु यो यही घटना यही नदीमा यहीँनिरबाट गए। दर्शकवृन्द तपाईँहरूलाई म देखाएँ, यहीँबाट उहाँहरूले हाम फालेर उता गइसकेपछि यहीबाट बग्दा बग्दै पहाडीपट्टि उता गएर उहाँहरूको लास थियो। एकजनाको यता थियो भने अर्को उतापट्टि। कम्तीमा 20-25 मिनटपछि उहाँहरूको लास पानीबाट निकाल्यो। दर्शकवृन्द तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्ना विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै बिदा हुन्छु।